निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियडको विवादले राष्ट्रिय राजनीतिमै हलचल ल्याएपछि विद्यालय शिक्षा विधेयक ओझेलमा परेको छ। सरकार र सांसदहरूको ध्यान प्रतिनिधि सभाबाट पारित भएको निजामती सेवा विधेयकमै केन्द्रित छ। कर्मचारीले राजीनामा दिएको वा अवकाशमा गएको 2 वर्षसम्म राजनीतिक तथा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान राखिएको दफामा बाझिने गरी उपदफा सामेल भएको पाइएपछि अहिले सबैजसोको ध्यान निजामती सेवा सम्बन्धी विधेयकमै तानिएको छ, जसले गर्दा प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा समितिले पारित गर्ने अन्तिम तयारीमा रहेको शिक्षा विधेयक भने ओझेलमा परेको छ। सरकार र नेपाल शिक्षक महासंघबीच गत वैशाख 17 गते भएको सहमति अनुसार असार 15 गतेसम्ममा प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित गरिसक्नुपर्ने थियो, तर शिक्षा समितिबाटै विधेयक पारित हुन सकेको छैन। शिक्षाविद डाक्टर विष्णु कार्की अहिलेको अवस्थालाई गाई जात्राको संज्ञा दिनुभएको छ। विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने बेला निजामती विधेयकको विवादमा फसेको बताउँदै उहाँले शिक्षा ऐन नल्याउन चलखेल भइरहेको आशंका गर्नुभएको छ। सबै शिक्षकहरूलाई एउटै डालोमा हाल्नुको सट्टा उनीहरूको अवस्था अनुसार वर्गीकरण गरेर योग्यता क्षमता पढाउने इच्छाको आधारमा सामान्य परीक्षा र मूल्याङ्कन मार्फत स्थायी गर्नुपर्ने कार्कीले प्रश्न पार्नुभयो। शिक्षा ऐन ल्याउन शिक्षक, सरकार र सांसदहरू सबै लचिलो भएर विद्यार्थीको भविष्य र शिक्षाको गुणस्तरलाई केन्द्रमा राखी दीर्घकालीन समाधान खोज्नुपर्ने बताउनुभयो। हालको विवादले अर्को ठूलो द्वन्द्व निम्त्याउने खतरा भएकाले यसलाई विवेकपूर्ण तरिकाले समाधान गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। शिक्षा मन्त्री र संसद बीचको विवादका कारण शिक्षा विधेयक पारित हुन नसकेको र बैठक स्थगित भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल वायुसेवा निगमको क्षमता विस्तार गर्न जरुरी रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हवाई टिकटको मूल्य घटाउन नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता विस्तार गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम रहेका कारण यो समस्या आइरहेको जिकिर गर्नुभयो। नेपाल एयरलाइन्सले विदेशी यात्रु बोक्ने क्षमता 10% मात्रै रहेको भन्दै यसलाई विस्तार गर्न नेपाल एयरलाइन्सलाई सशक्त बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हवाई टिकटको मूल्य घटाउन धेरै लाग्यो। हाम्रो नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता न्यूनतम भयो। बाहिरबाट विदेशी यात्रुहरू जम्मा 10% मात्रै बोक्ने, यो बढाउने भन्ने उपाय नै लिजमा लिने हो। यसैका व्यवस्थापन सुधारको कुरामा पनि लागेका छौँ। अलि ठूलो आकारको एयरलाइन्सहरूसँग सहकार्य गरेर काम गर्न सके नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गरे मात्रै टिकटको ब्यालेन्स हुन्छ। 10% मात्रै यात्रु बोक्ने हामीले 90% विदेशीले बोक्ने कुराको ब्यालेन्स नै गर्न नसकेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाको प्रभावकारी कार्य सम्पादनका लागि छुट्टै निजामती सेवा निर्माणका विषयमा अझै थप छलफल आवश्यक रहेको बताउनु भएको छ। बुधबार राप्ती उपत्यका देउखुरीमा प्रदेशसभा सचिवालयले आयोजना गरेको प्रदेशसभा निजामती सेवा विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश निजामती सेवा ऐनभित्र प्रदेशसभा निजामती सेवालाई सम्बोधन गरेर जान सकिने वा छुट्टै ऐन आवश्यक पर्छ भन्नेबारे थप छलफल आवश्यक रहेको बताउनु भएको हो। छुट्टै संरचना आवश्यक हो होइन, यसबारे विस्तृत खोजी हुन जरुरी छ। संरचना जन्माउनु भन्दा त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने मुख्य कुरा हो। निजामती सेवा बनाउँदा पनि हामीले धेरै अनुभव प्राप्त गरेका छौँ। अहिले हामी प्रदेशसभाको छुट्टै ऐन बनाएर जान सक्ने कि नसक्ने यो विषयमा गहन छलफल जरुरी छ। हतारिएर निष्कर्षमा नपुगौँ। ऐनले दीर्घकालीन रूपमा पार्ने प्रभावबारे पनि खोजी हुनु आवश्यक छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो।
सेवा ऐनले परिकल्पना गरे अनुसार अनि सचिव प्रदेशबाटै बन्न सक्ने भनेर भनेको छ। भोलि त त्यहाँको अब त्यो उपसचिव अथवा सहसचिवलाई फेरि सचिव बन्ने मन त लाग्ला, त्यति बेला त्यहाँ फेरि अनि अब धरना बस्ने अनि विभिन्न खालका फेरि प्रेसर क्रिएट गर्ने काम त हुन्छ। यो कुरालाई पनि हेक्का राख्न जरुरी छ भन्ने मैले ठान्छु र यसमा अझै हत्ता दिएर हामी निष्कर्षमा नपुगौँ। यसको आवश्यकता हो कि होइन र त्यो ऐन बनाइरहँदा दीर्घकालीन रूपमा त्यसले पार्ने प्रभावहरूको बारेमा अलिकति बेसी गहिरिएर छलफल गरौँ भन्ने मलाई लाग्छ।
क्षमतायोग्य कर्मचारीहरूको व्यवस्थापनमा सरकारको ध्यान केन्द्रित रहेको स्पष्ट पार्दै उहाँले अझै बहस र छलफल आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। मान्छे एकै ठाउँमा बाँधिएर बस्न चाहँदैन, हतारिएर कानुन नबनाऊ, यसले अझै बहस र छलफल खोजेको बताउनुभयो। सभामुख तुलाराम घर्तीमगरले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनैवटा अङ्ग स्वतन्त्र भए पनि एकअर्कासँग अन्तर्सम्बन्धित रहेको बताउनुभयो। उहाँले संघीयतालाई कार्यान्वयन गर्ने सिद्धान्तमा आधारित रहेर प्रदेशसभा निजामती सेवा ऐन निर्माणको काम अघि बढाउन खोजिएको जानकारी दिनुभयो। कार्यक्रममा प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका दल उपनेता, प्रमुख सचेतक, सचेतक, प्रदेशसभा सदस्य, प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, सचिव तथा प्रमुख जिल्ला अधिकारीहरूको सहभागिता थियो। विषय विज्ञको रूपमा काशीराज दाहालले ऐन निर्माणसँग सम्बन्धित विषय र प्राथमिकताका बारेमा धारणा राख्नुभएको थियो। संवैधानिक आयोगका 52 जना पदाधिकारीको नियुक्तिको विषयमा सर्वोच्च अदालतले आजै फैसला सुनाउने भएको छ। 4:30 बजेदेखि विचाराधीन संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्तिबारे सर्वोच्चले आज निर्णय गर्न लागेको हो। यसअघि जेठ 28 गते नै निर्णय सुनाउने भनिएकोमा आजका लागि सारिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको बेला संसदीय सुनवाई बिना 52 संवैधानिक निकायहरूमा पदाधिकारीहरू नियुक्ति गरेपछि त्यसलाई बदरको माग गर्दै सर्वोच्च अदालतमा 15वटा रिट निवेदन परेका थिए। ती रिटमाथि गएको माघदेखि नियमित सुनवाई भइरहेको छ। यो रिटको सुनवाई गर्न गठन भएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेका छन्। विश्रामपछि अब बाँकी समाचार। आज काठमाडौँ उपत्यकासहित 25 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दार्चुला, डोटी, डडेलधुरा, बैतडी, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, नुवाकोट, धादिङ, कैलाली, कञ्चनपुर, सङ्खुवासभा, रसुवा, कास्की, लमजुङ, पर्वत, गोर्खा, तनहुँ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र काभ्रेपलाञ्चोकमा बाढीको मध्यम जोखिम छ। त्यसैगरी ताप्लेजुङ, तेह्रथुम, भोजपुर, खोटाङ, जाजरकोट र आसपासका जिल्ला भई बहने केही साना साना नदीहरूको बहाव बढ्न सक्ने र बाढीको सामान्य जोखिम रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरैजसो ठाउँमा यतिबेला मौसम सामान्यता रहेको छ। धेरै ठाउँमा बिहानदेखि घाम लागेको छ। दिउँसोपख धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँहरूमा तथा मध्य प्रदेशका केही ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। नारायणगढ बुटवल सडक निर्माण योजनाको भौतिक प्रगति 69% पुगेको छ। तेस्रो पटक थपिएको म्याद सकिनै लाग्दा निर्माणको भौतिक प्रगति 69% पुगेको नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले बताउनुभयो। नारायणगढ बुटवल सडक विस्तारको काम 2075 माघ 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले काम सुरु गरेको थियो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2081 साउन 8 गतेसम्मका लागि दोस्रो पटक म्याद थप भएको थियो। यस अवधिमा समेत काम सम्पन्न नभएपछि गत साउनमा 2082 साउन 8 गतेसम्मका लागि तेस्रो पटक म्याद थपिएको थियो। यस अवधिको अन्त्यमा आइपुग्दा 69% काम सकिएको हो। सूचना अधिकारी खनालका अनुसार चौथो पटक म्याद थपको प्रक्रिया अघि बढाइएको छ। नारायणगढ बुटवल सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अघि बढाइएको थियो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले 576 दिन थप म्याद थपका लागि माग गरेको छ। एक वर्षका लागि मात्र म्याद थप गर्ने तयारी गरिएको सूचना अधिकारी खनालले बताउनुभयो। चौथो पटक म्याद थप्ने तयारी हुँदै गर्दा नारायणगढदेखि दुम्कीबाससम्मको खण्डमा एकतर्फी रूपमा 55 किलोमिटर कालोपत्रे सडकमा यात्रा गर्न सकिने उहाँले बताउनुभयो। यस खण्डको चोरमारा बजार, अरुण खोला र दुम्कीबास बजारको केही भूभागमा मात्र कालोपत्रे गर्न बाँकी रहेको सूचना अधिकारी खनालले बताउनुभयो। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबासको विनय खोलामा रहेको पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिँदै आएको छ। गत पुसमा डाइभर्सनबाट यातायात वारपार गराइरहँदै आइएको छ। पटक पटक वर्षासँगै आएको बाढीका कारण डाइभर्सन बगाउँदा चालक र यात्रुले सास्ती खेप्दै आएका छन्। करिब 2000 सदस्य रहेको तिलोत्तमा नगरपालिका 3 स्थित डिङ्गरनगर दूरगामी बहुउद्देश्य सहकारीका अध्यक्ष र सचिव सम्पर्कविहीन भएपछि बचतकर्ताले कार्यालय घेराउ गरेका छन्। साढे दुई दशक पुरानो यो सहकारीले बचत तथा ऋणसँगै दुग्धजन्य पदार्थ बिक्री वितरण गर्दै आएको थियो। मंगलबारदेखि सहकारीका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर छेत्री मोबाइल अफ गरेर सम्पर्कविहीन भएको घेराउमा आएका बचतकर्ताले बताएका छन्। रकम अपचलनको सूचना बाहिरिएपछि समितिका पदाधिकारी सल्लाहकार बसेर आन्तरिक रूपमा सल्टाउने प्रयास गरेका थिए। वडाध्यक्ष कल्याण पौडेलका अनुसार सहकारीको सङ्कट समाधानका लागि बसेको बैठकमा भएको सहमति अध्यक्ष र सचिवले च्यातेर हिँडेको स्थानीयले सूचना दिएका छन्। मंगलबार राति कार्यालयमा ताला लगाई प्रहरीलाई जिम्मा दिएको पाइएको छ। पदाधिकारी सञ्चालक सबै स्थानीय भएकाले समस्या समाधान गर्न सकिने भए पनि अध्यक्ष र सचिवले समन्वय नगर्दा समस्या परेको उहाँले बताउनुभयो। उहाँका अनुसार सहकारीमा 1900 सदस्य रहेका छन्। त्यसमध्ये 1100 ऋणी र 900 बचतकर्ता रहेका छन्। सहकारीको आफ्नै भवन विभिन्न 9 स्थानमा वितरण केन्द्र भए पनि पछिल्लो समय पदाधिकारीले बिना धितो आफू निकटलाई लगानी गरेकाले समस्या आएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्रबहादुर राणाले पीडितहरूलाई निवेदन लिएर आएको तर रजिस्टर कार्यालयबाट आएपछि मात्रै प्रक्रियामा लैजाने बताउनुभयो।